काठमाडौं महानगरपालिकाले अनामनगरमा रहेको किम्ची रेस्टुरेन्ट एन्ड फास्ट फुडलाई प्रशोधित पिउने पानीमा अखाद्य वस्तु भेटिएपछि 2 लाख जरिवाना गर्ने निर्णय गरेको छ। गएको शुक्रबार रेस्टुरेन्टको हलमा महानगरपालिकाले विवाद व्यवस्थापनमा वडा कार्यालयको भूमिका विषयमा महिला सञ्जालका संयोजक, वडा सदस्य, वडा सचिव र न्यायिक सहजकर्तालाई अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिरहेको थियो। यस क्रममा सिल गरेको प्रशोधित पानीको बोतल खोलेर गिलासमा खन्याएर पिउन थालेपछि वडा नं. 11 का वडा सदस्य यशोमती परियारले पानीमा किरा सलवलाएको देख्नुभयो। कार्यक्रममा उपस्थित महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोललाई पानीको बोतल देखाइयो। अनुगमन समितिका संयोजक समेत रहनुभएका उपप्रमुख डङ्गोलले दूषित पानी बिक्री गर्नेलाई तत्काल कारवाही गर्न र कार्यक्रम तत्काल स्थगित गर्न निर्देशन दिएर उहाँ निस्कनुभयो। त्यसपछि कार्यक्रम रोकिएको थियो। पानीजन्य संक्रमणका जोखिम रहेको अवस्थामा सिल बोतलभित्र अखाद्य वस्तु देखिनु चरम लापरवाही हो। महानगरपालिकाले खानेकुरा तथा पिउने पानीको स्वच्छतामा लापरवाही नगर्न व्यवसायीहरूलाई अनुरोध गर्दै आएको छ। त्यस क्रममा संक्षिप्त प्रतिक्रिया दिँदै उपप्रमुख डङ्गोलले अनुरोधलाई अटेर गर्नेहरूलाई कानुनी कारवाही गर्नुको विकल्प नरहेको बताउनुभयो।